म त धनी त पैसा छैन तर धनी त धेरै छु। खाना खाइयो बाबु भर्खर ढेँडो पकाएर।
के त
ओहो पैसा त यस्तो झिल्के थिएँ के अरे, म त के गर्नु र अहिले बुढो भएर पो टाँसिएर सुत्दा त जेले पनि टोक्छ। उँधो जाने ढाकारे त उँभो आउने नुने, हजुरलाई भन्दाखेरि बौनी पानी थुने।
अनि रातभरि?
बिहान बोकेर पकाउने खाने, बिहानै खाने, त्यहाँबाट उकाला हिँड्दाखेरि भुर्लुक्क भात निक्लिन्छ, फेरि सर्लक्क निल्दै हिँड्दै। छोडेन आमा छोडेन बाबा खुर्पेटी डोकोले, जिन्दगी मेरो रोएर गयो पन्नाको धोकोले।
ओहो, त्यसो भए त्यो भारसेले खुब सराप्यो होला त हजुरलाई।
सराप्यो, त्यही भएर त अहिले खन्या मुख देख्न पाइए होइन। ज्यान बुढो भइसक्यो, बोली फेरि अब बच्चाको जस्तै तरुनीको जस्तै आइरहेको छ, के गर्ने हो?
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। अझैसम्म परान छ।
ए भनेपछि अहिलेसम्म परान छ, जब परान छ तब त तरान लागिरहेको छ।
तरन लाग्छ खान पाए।
अनि आमाको नाम चाहिँ के हो?
मेरो कोपिला बिका,
ए के गर्नुहुन्छ आजभोलि?
यसै पासा टिप्ने, यसो काम गर्ने। कहिले अफिसमा काम गर्छु, कहिले डेरीमा काम गर्छु, कहिले स्कुलमा काम गर्छु, अहिले फेरि फेनेसमा काम गर्छु पितल कम्पनीमा।
ए भनेपछि धेरै धनी हुनुहुन्छ।
म त धनी त पैसा छैन तर धनी त धेरै छु, मनको धनी छु।
ए मनको धनी हुन्छ। हामीले खोजेको नि यस्तै मनको धनी नै हो। अनि खाना खानुभयो त?
खाना खाइयो बाबु भर्खर ढेँडो पकाएर।
ए ढेँडो
ढेँडो खाने मैले धेरै ढेँडो।
ढेँडो खानुहुन्छ? ए भनेपछि बाग्लुङ छोडेर आएर अझ ढेँडो सम्झिनुहुन्छ?
बागलुङ छोडेर आयो नि अलिअलि सुगरले भेटेर त्यो ढेँडो खान्छु।
ढेँडो खानुहुन्छ? के को ढेँडो?
मकैको त नि कोदो रोप्ने ठाउँ छोडेर आइयो, यहाँ यसो मकैको किन्ने, गहुँको किन्ने खाने।
ए ए अनि मैले जान्दाखेरि त हजुर त गाउँमा चाहिँ झाम्रे गीत गाउँदै हिँड्नुहुन्थ्यो त,
ओहो पैसा त यस्तो झिल्के थिएँ के अरे, म त के गर्नु र अहिले बुढो भएर पो।
आज पनि गाउनुहुन्छ?
अलिअलि अलि स्वर आउन्न बाबु, आउनु त आउँछ टुक्रे टुक्री।
टुक्रा टुक्री, त्यही त हो नि, टुक्रा टुक्रा गाएको नि।
त्यही हो।
अनि बाग्लुङ छोडे कति वर्ष भयो बुढी आमाले?
भयो होला 30-35 वर्ष भयो होला।
30-35 वर्ष।
भयो।
को को हुनुहुन्छ घरमा?
घरमा यहाँ छोरीहुरी, नाति नातिना, बुढा अस्ति भर्खर जानुभयो।
ए हजुर। त्यसो भए कसरी दिन काट्नुभयो आजभोलि यो तराई क्षेत्रमा? कति गर्मी हुन्छ, मच्छर धेरै टोक्छ भन्छ त यो ठाउँमा।
मच्छर त लाउँछ, मच्छरदानी टाङ्न पर्छ।
त्यसमा पनि छिरेर टोक्छ नि टोक्ने त।
टाँसिन भएन नि त, अलिक अलग्ग सुत्न पर्यो।
ए त्यस्तो हो।
टाँसिएर सुत्दा त जेले पनि टोक्छ।
ए अनि त्यसो भए कहिले स्कुलमा जागिर गर्नुहुन्छ, कहिले पित्तल फ्याक्ट्रीमा, कहिले फाइनेन्समा काम गर्नुहुन्छ?
म त डुली डुली कुन ठाउँमा राम्रो काम पाइन्छ, अलि धेरै पाइन्छ भन्दै हिँड्दै सजिलो खोज्न पर्यो। उमेर गयो
ए उमेर कति पुग्नु भयो?
65।
गीत पनि गाउनुहुन्छ होइन?
अलिअलि।
अलिअलि गाउनुहुन्छ होइन? यसो सुनौँ त तिनी पुराना गीतहरू।
ए भगवान्, के के गाउने हो? उँधो जाने ढाकारे त उँभो आउने नुने, हजुरलाई भन्दाखेरि बौनी पानी थुने। फेरि
त्यतिखेर मैले यस्तो सुन्थेँ कि पहाड क्षेत्रबाट उताबाट घिउ जम्मा गरेर त यता बुटोल नुन बोक्ने चलन पनि थियो अरे भन्ने सुन्थेँ, हो?
थियो अलिअलि बोक्यो, अलिअलि बोकेँ, नुन बोकेँ, कपडाको भारी बोकेँ, बुटोलबाट 10 पाथी नुन बोकेर पहाड पुऱ्याएँ।
तपाईँ पर्नुभयो कि त्यसमध्ये? अलिअलि बोक्नुभयो, पहाड पुऱ्याउनु भयो। कति दिनमा?
9 दिनमा, 9 दिनमा, 9 दिनमा।
9 दिनमा पुग्नुहुन्थ्यो है। खुब दुःख गर्नुभयो त्यतिखेर त। मादल बोकेर अथवा जहाँ रात पर्यो त्यहीँ खाना पकाएर खाने चलन पनि थियो भन्ने सुन्थेँ चौरमा।
त्यहीँ चौरमा खाना पकाउने, पिपलको बुट्टा मुनि खाने पकाउने, त्यहीँ सुत्ने, चोर लाग्थ्यो, रातभरि निद लाग्दैन थियो।
अनि बिहान उठेर भारी बोकेर हिँड्ने हो कि रातभरि?
बिहान बोकेर पकाउने खाने, बिहानै खाने, त्यहाँबाट उकाला हिँड्दाखेरि भुर्लुक्क भात निक्लिन्छ, फेरि सर्लक्क निल्दै हिँड्दै, त्यो चलन थियो।
ए त्यस्तो चलन थियो। अनि कति पढ्नुभयो? स्कुल जानुभयो?
क पनि पढेनन्, पढाएनन् स्कुल त, हाम्रो पालामा पढाएनन्।
स्कुल पढ्नु भएन? किन त्यो जमाना थिएन कि पढ्ने? मैले यस्तो जमाना पनि सुन्थेँ, छोरीलाई चाहिँ नपढाउने छोरालाई पढाउने भनिन्थ्यो, त्यसमध्ये त पढ्नु भएन हजुर?
त्यही थियो।
थियो, त्यही भएर हजुर नपढेको हो कि?
छोडेन आमा छोडेन बाबा खुरपेटी डोकोले, जिन्दगी मेरो रोएर गयो पन्नाको धोकोले।
ओहो, हुन यो हो, यस्तो गीत पनि धेरै गाउनुभएको थियो। मैले थाहा पाउँदाखेरि घाँस दाउरा कति गर्नुभयो?
बेसी नै घाँस र दाउरा त कति हो कति हो।
खुब गर्नुभयो। कत्रो कत्रो भारी बोक्नुभयो दाउराका घाँसका भारीहरू त्यो?
दाउराको भारी त अब दिनको 3 खेप गरिन्थ्यो। घाँसको भारी पुछारे मुठामा खर्सुङ 5 औँलाको पुछारे मुठो, 3 औँलाको सिरानी मुठो बनाएर बोकेर ल्याउँथ्यौँ।
ए, त्यस्तो दुःख गर्नुभयो।
तले नौले सिन्दुरे बाँदर खेल्ने जता कतै जान्थ्यौँ।
ए ए ए उहाँ पुगेर खर्सुको भारी पनि बोक्नुभयो?
बोकियो खाल्लेबाट।
ए, अनि त्यो खनियो भयो, बेडुलो कति खानुभयो त्यतातिर? धेरै हुन्छ त।
ओहो, खन्ने बेडुल त भार्सेल चाहिँ खाइन्थ्यो, भार्सेलाई लखटी लखटी हामीले खाइन्थ्यो।
ए, खुब खानुभयो।
खाइयो
त्यसो भए त्यो भार्सेले खुब सराप्यो होला त हजुरलाई।
सरप्यो, त्यही भएर त अहिले खन्ने मुख देख्न पाइए होइन।
ए, यस्तै यस्तै रमाइलो कुरा गरिरहेका छौँ आमासँग। अनि त्यो बाल्यकालका तपाईँ सानो छँदाखेरि कतिको सम्झना गर्नुहुन्छ तिनी दिनहरूलाई?
यसरी आउँछ याद त।
सम्झिनुहुन्छ? फर्केर त्यही जिन्दगीमा जान पाएन भने भन्थे, आश आउँछ कि
3 दिन मन त थियो के अब फर्किन्न, ज्यान बुढो भइसक्यो, बोली फेरि अब बच्चाको जस्तै तरुनीको जस्तै आइरहेको छ, के गर्ने हो?
फर्किन्न? अनि हजुर स्कुल पनि जानु भएन त्यतिखेर, माया पिर्ती जोड्ने जमाना पनि थियो। उमेरमा यति राम्रो हुनुहुन्छ, त्यो उमेरमा कति हुनुहुन्थ्यो होला?
होइन, त्यो उमेरमा त राम्री हुँदा मैले अब आफ्नो अनुहार देखेन, राम्री हुँदा माया पेर भन्ने थाहा थिएन। पात बजाएछु पारी डाँडा उताबाट पात बजाएको थियो, यता आउँले बजाइदिन्थ्यौँ सिरिरी ल आज फल्न थाहा भेट हुने भन्ने सल्लाह हुन्थ्यो। ठ्याक्कै त्यहीँ गएर रातभरि डम्फु मादल कति गिजाउनु कति नाच्नु कति हाँस्नु, नरिवलका डल्ला खाइन्थ्यो, मिर्ची खाइन्थ्यो, त्यस्तो थियो।
ए, अनि त्यतिखेर जमानामा गीत गाउँदाखेरि ल तैँले जिते तैँले लाने, मैले जिते मैले लाने भन्ने जमाना पनि थियो।
नै हाम्रो पाला त गरेन हामीले, धेरै धेरै कामी जम्मै रुचाउन थिए, बाहुनसित मात्रै गिजाउँथे, त्यस्तो भएन हाम्रो, भएन।
गर्नु भएन? लतार्ने चलन थियो कि? ए, खुब रङ्ग गर्नुभयो त्यसो भए।
रङ्ग त कति गरियो,
कतिजनालाई पिट्नुभयो घाँस काट्दाखेरि?
पिटेन। एउटा शङ्खरेको छोरो के अरे सेतोलाई पिटेँ म, बनपाए म खोस्ने बनपाले भनौँ ला भनेर बजाइदिएको त खुन्का छिर्का त्यसलाई पिटेँ, त्यहाँबाट पिटेन।
दाउराका भारी पनि खुब बोक्नुभयो त्यो नौले सिन्दुरका।
दाउरा नौले सिन्दुरे कहाँ कहाँ गयो बाँदर खेल्ने, जता कतै गएर आफरे गैरा भन्ने, त्यता उता भन्छ के भन्छ चुलेत्राको लिस्नोतिर, सिलिङ्गेको गौडातिर, माथिबाट लहरो समाएर घाँसका बारी बोकेर पछि फर्केर झर्न पर्थ्यो।
ए,
दुःख गरियो। अहिले मधेसतिर आएर ठिकै छ,
यता त राम्रै बस्नुभएछ, काम गर्नुभयो रहेछ।
राम्रै ठिकै छ।
आगामी दिनमा पनि यस्तै गर्नु होला। तर तिनी दिन फर्केर आउँदैनन्, त्यो हामीलाई पनि थाहा भएको कुरा हो। तर मान्छे बुढो भयो भने मन बुढो त हुँदैन।
आउँदैन के को बुढो हुँदो र मन त ओहो।
उहाँ तपाईँले बागलुङमा रमाइलो मान्नुभयो कि यहाँ तराई क्षेत्रमा रमाइलो मान्नुभयो?
अब घाँस दाउरा मेला पात त उतै रमाइलो थियो कि र यता बसे यतै रमाइलो, जता बस्यो त्यतै रमाइलो,
भनेपछि जहाँ बस्यो त्यहीँ रमाइलो।
त्यही रमाइलो।
ए, आजभोलि के गरेर दिन काट्नुभयो?
आजभोलि कहिले पात टिप्न जाने, कहिले दाउरा खोज्न जाने, कहिले उता साग बेथेको साग टिप्न जाने, कहिले कम्पनीतिर जाने, त्यसो गरेर जिन्दगी बिताएको छु मैले।
ए, गीत गाउँदै हिँड्नुहुन्छ क्या?
अलि स्वर छैन, थरथराउँछ बुढी भएर, बैसा आउँथ्यो,
अनि त्यो बोली थरथरायो नि त, भित्र आउने गीत त थरथराउँदैन त।
आउला नि थरथराउँछ अलिअलि।
यति मिठो गीत गाएर सुनाउनु भयो, त्यो पुराना बाल्यकालका गीतहरू। अरू आमाले केही भन्नु थियो कि?
खै के भनौँ र बाबु, अब यस्तै दुःख सुख गरिया बसिया, भन्नु के छ र, केही छैन।
केही छैन।
भनेर पो के हुनेवाला छ र, केही पाइनेवाला होइन भनेर नि दुःख सुख आफैलाई मनमै छ, मनमै राख्ने हो।
अनि भनेर नि हुन्छ त कोही कोहीको त फेरि धेरै जस्तो भएको देखेको छु मैले पनि।
कोही कोहीको होला हुने जस्तो, ए उमेर भएकाको होला नि त्यस्तो। उमेर भएकालाई कुरा गरो दुःख सुख यसलाई त बिहा दिनु पर्यो भन्ला न, म बुढीलाई कसैले भन्दैनन्, जान्छु भने लान्नन्, नै नजानी जान त।
लग्यो जान्नुहुन्न?
मुखाले त जाने तर मनले नजाने।
ए
क्रिया स्याहार्न कहाँ लान्छ, कसले लान्छ र? जाँदा अर्को दिन मऱ्यो भने कुकुरलाई नै फालिदिन्छन्।
हामी दुःख सुखको वेदनाका कुराहरू पोख्दै थियौँ आमासँग। उहाँले धेरै हँसाउने कुरा पनि गर्नुभयो, केही दुःखको कुरा पनि गर्नुभयो।
उहाँलाई अब हेर्नुभयो भने हेर्नुहुन्छ, हेर्नु भएन भने म धन्यवाद दिन्छु।
हेर्नेलाई पनि धन्यवाद, नहेर्नेलाई पनि धन्यवाद।
नहेर्नेलाई पनि धन्यवाद, किन रुवाउने, रुवाउनु भएन नि त्यसरी, धन्यवाद त दिने उहाँलाई नि।
हो, दिनुहुन्छ।
कोही कोही कमिटी राम्रो गरिदिनु भयो भने म बुढी मान्छेको उहाँलाई धन्यवाद गरिदिन्छु मैले।
तपाईँको गीत यति मिठो छ कि त्यो गीत गाएर कुनै दर्शकले मन पारेर मेरो एल्बममा गाउनु पर्यो भने भन्नुभयो भने गाउनुहुन्छ?
गाउँछु।
गाउनुहुन्छ होइन? हामीहरूलाई देश विदेशबाट हेर्नुभएको छ, जो भी दर्शकहरूले हेर्नुभएको छ, के यहाँ आमाको कुरा सुनेर केही दुःखका कुरा पनि हामी पस्किरहेका छौँ, केही हँसिलो कुरा पनि गरिरहेको छौँ। हजुरलाई के कस्तो लाग्छ, जस्तोको तस्तै सुझाव सल्लाह दिँदै गर्नुहोला भन्ने आशावादी गर्दै जाँदा जाँदा यहाँ आमासँग केही गुनासो छ कि?
हजुर गुनासो त के हुने हो र, अब अझ कार्तिक 2 गते बुढा बित्नुभयो, कमाएर खाने छोरा बुहारी छोरी कोही छैनन्, एक्लै कमाउने खाने रमाउने गर्छु, काममा हिँड्छु। देश विदेशबाट हेर्नेले मन पर्यो भने यसमा कमिटी गरिदिनु होला, म धन्यवाद दिन्छु।